बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह, आतङ्कवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी सार्वजनिक मिल्न सकेन भने सबैसँगै जेलभित्र र सात बुँदे ध्यानाकर्षण भनेर मैले लेखेको छु। अहिले एक्ला एक्लै नयाँ वैकल्पिक भनिएका साना साना शक्तिहरूलाई, तिनका नेतृत्वहरूलाई चैत्र 2082देखि छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौं मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्राय छ। होइन, त्यसमा कुनै पनि सत्यता छैन। त्यसैको लागि म तपाईँलाई सात बुँदे यो पढेर सुनाइदिन्छु। चैत मिल्न सकेन भने सबैसँगै जेलभित्र र सात बुँदे ध्यानाकर्षण भनेर मैले लेखेको छु, जुनमा चैत्र 2082 लगत्तै चुनावपछिको उही पुराना नेताहरूको नेतृत्वको महागठबन्धन सरकारको पहिलो प्राथमिकता अपरेसन किलो सेरा 2 भर्सन 2 माओवादी द्वन्द्वकालमा सरकार पक्षबाट चाहिँ यो विद्रोहीहरूलाई सफाया गर्नको लागि अपरेसन किलो सेरा 2 चाहिँ सुरु गरेको थियो। त्यसको भर्सन 2 आउँदैछ, जुनमा चाहिँ उहाँहरूको प्राथमिकता एलिमिनेट जेनजी, एलिमिनेट अल्टरनेटिभ्स भन्ने खालको हिसाबमा। त्यसमा अब नेपालको अपरेसन किलो सेरा 2 को इतिहास तपाईँले गुगल गर्न सक्नुहुन्छ। नम्बर 1, मुद्दा विचार र सिद्धान्त एक हुँदाहुँदै एक्ला एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ, जेलभित्र। नम्बर 2, अनि त्यही कालकोठरीभित्र जेलभित्र सानो धिपधिपे चिमको उज्यालोमा भजन कीर्तन, कथक, डिस्को डान्स, नाचगान, दोहोरी र ऱ्याप ब्याटल तालमा एकताको वार्ता गर्ने दिन टाढा छैन। नम्बर 2। 3 नम्बर, मिति याद राख्नुहोस्। 2082 फागुन 21मा चुनाव भइहाल्यो भने चुनावको नतिजा फागुन 30 भित्रसम्म आइसक्छ र तिनै पुरानाहरू महागठबन्धनको आडमा जेनजी आन्दोलन, जनआन्दोलन पश्चातका अहिले एक्ला एक्लै नयाँ वैकल्पिक भनिएका साना साना शक्तिहरूलाई, तिनका नेतृत्वहरूलाई चैत्र 2082देखि छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौं मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्राय छ। नम्बर 4, अत्याचारको पनि सीमा नाग्ने गरी योभन्दा अघिल्लो ओली देउवा नेतृत्वको काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको जगजाहेर छ। नम्बर 5, तलका प्रश्नबाट कोही पनि भाग्न पाउँदैन, जवाफ दिनैपर्छ। प्रश्न 1, आजसम्म दोषी करार नभई सकेका कारागारभित्र भएकै एक मात्र कारण देखाई राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले मात्र एकताको बाधक देख्दै गर्दा भोलि नयाँ दलका अध्यक्ष कुलमान घिसिङमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीमा अन्य प्रमुख नेता भनिएका र समर्थन गरेका नेतृत्वकर्ता बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल, सोम शर्मा लगायतमाथि देशद्रोह, आतङ्कवाद प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी सार्वजनिक सम्पत्ति तोडफोड, ज्यान मार्ने मुद्दा, हुलुजोत गरेको लगायत मुद्दा दायर पश्चात तपाईँहरूलाई के भन्ने? दोस्रो प्रश्न, दोषी करार नहुन्जेल त्यो बेला तपाईँहरू नेतृत्व गर्न अयोग्य ठहर हुन्छ कि हुँदैन? नम्बर 3, 10-15 जिल्लामा मुद्दा दायर भई अनुसन्धानको लागि जेलभित्र रहेको बेला नयाँ पार्टीका अध्यक्ष कुलमान घिसिङ र पदाधिकारी र नेतृत्वबाट तपाईँहरू पछाडि हट्नुहुन्छ कि हुँदैन? बालेन शाहले फेरि पनि समर्थन गर्नुहुन्छ कि गर्नु हुँदैन? नम्बर 6, अहिले तपाईँहरूलाई यो सबै परेको छैन र त्यसैले यसैको उत्तर थाहा नहुन पनि सक्छ, तर परिसकेपछि सायद यी सबैका उत्तर तपाईँहरूसँग हुनेछ र त्यो बेला धेरै ढिला भइसकेको हुनेछ। नम्बर 7, त्यो बेला सबैजनासँगै नखु कारागारभित्र छलफल बहस वार्ता गरिदिनुहोला। सायद नेपाली जनताले खोजेको, रोजेको, चाहेको, सपना देखेको यही दिन देख्नलाई होला। सबैको जय होस्। पशुपतिनाथले यो देशको रक्षा गरून्। धन्यवाद।
यदि यी नयाँ शक्तिहरू, नयाँ युवाहरू मिलेनन् भने प्रतिशोध सहित फेरि ती सत्ता दोहोरिएर तपाईँहरू सबैलाई भित्र हाल्ने प्रपञ्च रचिँदैछ भन्ने सङ्केत हो।
अघि भर्खरै मैले भनेको छु कुन कुन मुद्दा लगाइँदैछ भन्ने खालकोमा तयारी जसरी अहिले मिल्ने मिलाउनेको तयारी भइरहेको छ, त्यो तयारी अब फागुन 21मा चुनाव भइसकेपछि चैतदेखि कसलाई के के मुद्दा लगाउने भन्ने कुरामा तयारी त्यसरी पनि भइरहेछ। साथीहरूले यो चुनावलाई सामान्य मात्र लिइराख्नु भएको छ, यो सामान्य चुनाव होइन, यो प्रतिशोधको 10 गुणाभन्दा बढी यो नयाँ र वैकल्पिक भनिएकोहरूलाई एक ठाउँमा ल्याएर सिद्ध्याउने हो। मैले अघि भने अपरेसन किलो सेरा 2 तपाईँले हेर्नुहोला, पढ्नुहोला, त्यसको भर्सन 2 तयारी हुँदैछ। त्यसले गर्दाखेरि आला काछा जस्तो गएर यता मिल्ने उता मिल्ने यो गर्ने त्यो गर्ने भन्ने मात्र, जबसम्म एक ठाउँमा भएर एक ढिक्का भएर हामीले दुई तिहाईको योभन्दा अगाडिको सरकारलाई च्यालेन्ज गर्न सक्ने र सत्तालाई ढाल्न नसक्ने के अरे खालको खेलमा गयौँ र त्यसपछि तपाईँले एक्ला एक्लै गयो भने यो कोही पनि काहीँ पनि पुग्दैन भनेर वार्ता संयोजक भएको कारणले गर्दाखेरि अहिलेसम्म काहीँ पनि यसरी कतै पनि बोलिएको थिएन। किन हामीसँग वार्ता गर्नुभएको सबै साथीहरूको फोटो छ, भिडियो छ, हामीसँग बसेको सबै चिजहरू छ, तर किन यो खोल्ने भन्ने खालको हिसाबमा त्यो गोप्यतालाई तपाईँको के हुन्छ प्राइभेसी राख्नको कारणले गर्दाखेरि हामी नबोलेको। तर भोलि हामीले थाहा पायौँ, भोलि जो जो हामीसँग वार्तामा हुनुहुन्थ्यो त्यो साथीहरूले अहिले रासोपालाई रवि लामिछानेले देखाएर मात्रै उहाँ पार्टी जेलभित्र हुनुहुन्छ भन्ने खालको हिसाबलाई मात्र देखाएर आज पन्छाएर छ, जुन तरिकाले रासोपालाई अगाडि पन्छाएर जान खोजिराख्नु भएको छ, त्यसको जवाफ चाहिँ माग्नै पर्छ। त्यसको जवाफ चाहिँ आज नहोला भोलि तपाईँहरूले दिनै पर्छ, त्यो जवाबबाट भाग्नै पाउँदैन। अब हेर्नुहोस्, दल दर्ता भएको एक हप्तापछि अहिले जस्तै सुमनाजीहरूलाई, सुदन गुरुङजीहरूलाई, निश्चल बस्नेतदेखि लिएर सागर ढकाल लगायतको सम्पूर्ण साथीहरूलाई के छ, मुद्दा त लगाइसकेको छ, जाहेर त दर्ता गरिसकेको छ। जेनजी सरकार भएको कारणले गर्दाखेरि पो उहाँलाई मुद्दा नलागेको हो त। रवि लामिछानेजीको त सुरुवात त त्यसरी नै भएको थियो नि त। अब भोलिको दिनमा उहाँहरूलाई पूर्वपक्षको लागि भनेर तपाईँको जेलमा चलान गरिन्छ होला, उहाँलाई 10 ठाउँमा दौडाइन्छ होला। त्यो बेलामा कुलमानजी नेतृत्वको र बालेन शाह समर्थितको पार्टीहरूको हालत के हुन्छ होला, त्यो बेला पनि हामीले उहाँहरूलाई दोषी देख्ने हो त। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै नाजायज छ। त्यो कारणले गर्दाखेरि अझै पनि समय छ। साथीहरूलाई म सम्हालिनको लागि म रिक्वेस्ट गर्न चाहन्छु, हामी जबसम्म एक ठाउँमा आउँदैनौँ तबसम्म यो फागुन पछिको जुन चैत पछिको जुन महाताण्डव हुनेवाला छ त्यसलाई कसैले पनि रोक्न चाहिँ सक्ने चाहिँ छैन। त्यो कारणले गर्दाखेरि भाग्ने साथीहरू भाग्नुहुन्छ होला, जान सक्ने साथीहरू अमेरिका उड्नु होला, सक्ने साथीहरू अस्ट्रेलिया जानु होला, कोही इन्डिया भाग्नु होला, तर बाँकी रहेको जति पनि यहाँ मान्छेहरू छन् कोही पनि बाँकी चाहिँ रहनेवाला छैन। छैन, मैले अघि पनि भने यो कसैले बन्द पनि गर्नुहुन्न। हेर्नुहोस्, छ समस्या हामीभित्र। अब मैले एउटा कुरा भन्नै पर्छ, वार्ता संयोजकको हिसाबले के भन्नुपर्छ भने चाहिँ यो बेलामा जुन बेलामा कुनै पनि अल्टरनेटिभ फोर्सेस नहुँदाखेरि, वैकल्पिक शक्ति नहुँदै गर्दाखेरि वैकल्पिक शक्तिको एक नम्बरको फोर्स रासोपा हो र कङ्ग्रेस एमाले माओवादी धराशायी हुँदै गर्दाखेरि मूलधारको पहिलो शक्ति पनि रासोपा भएको कारणले गर्दाखेरि वैकल्पिक र मूलधारको शक्ति अहिले रासोपा भएको कारणले गर्दा सबैभन्दा बढी जिम्मेवार र सबैभन्दा बढी अभिभावकको भूमिका चाहिँ हामीले लिनुपर्छ। यिनीहरू सबैले एक ठाउँमा ल्याउनको लागि पहल गर्नुपर्छ भनेर यो सबै कसरत गर्दै गर्दाखेरि पनि साथीहरूले अघि मैले भने रवि लामिछानेलाई मात्र तपाईँको एकताको बाधक देखाएर, रासोपालाई मात्र एकताको बाधक देखाएर र चोख्याएर अगाडि तपाईँको के हुन्छ अगाडि बढ्दै गर्दाखेरि मैले भने नि भोलि दर्ता हुन्छ, एक हप्तापछि अघि जति पनि मैले भनेको मुद्दा छ तपाईँले हेर्नुहोला, त्यो लाग्दै गर्दै गर्दाखेरि त्यसपछि के तपाईँहरूलाई पनि हामीले दोषी मानिदिनु पर्ने हो, त्यसपछि तपाईँहरूलाई चाहिँ हामीले अपराधी ठानिदिनु पर्ने हो, त्यसको जवाफ त दिनै पर्छ। होइन, यस्तो छ, कार्यदलसँग जोडेको कन्टेक्स्टमा हामी कहिले पाँचैजना पनि एक ठाउँमा बसेको छौँ। जस्तो निश्चल बस्नेतसँग बस्दै गर्दाखेरि हामी कार्यदलको सम्पूर्ण बसेको छौँ। केही ठाउँमा के अरे गणेशजी एक्लै हुनुहुन्छ, केही ठाउँमा म एक्लै हुन्छु, केही ठाउँमा ज्वालाजी र हामी हुन्छौँ अभियन्ताको साथीहरूसँग कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि मैले पाएको सूचना अनुसारमा चाहिँ जहाँसम्म लाग्छ बालेनजीसँगको सहमति र बालेनजीसँगको सहकार्यमा चाहिँ गणेश कार्की चाहिँ नेतृत्व चाहिँ गर्नुभएको।